थोरै कुरा तपाईँहरूसँग मैले भन्दैछु कि कुनै बेला हिटलरले आफ्नो राज्यबाट अर्को राज्यलाई कब्जा गर्नको लागि आफ्ना सेनासहित उनीहरू डुङ्गा चढेर पाल्नो पारीको टापुमा जाँदै थिए। जहाँ पारीको टापुमा जाँदै गर्दा उनीहरू त्यहाँ पुगेर आफू गएको डुङ्गा नै नष्ट गरिदिए। त्यसपछि उनीहरूमा के आत्मविश्वास थियो भने हामीले यसलाई एनी how जित्नुपर्छ, यदि जित्न सकेनौँ हामी केही पनि गर्न सक्दैनौँ भनेर भनिन्छ भन्ने सोचका साथ उनले चाहिँ के गरे त भन्दा त्यो डुङ्गा आफू गयो चढेर गएको डुङ्गा चाहिँ ती हिटलरले आफ्ना सेनाहरूलाई जलाउन लगाए। हेर्नुहोस्, जलाउन लगाइसकेपछि कैयौँ सेनाहरूले आफूलाई के फिल गरिरहेका थिए भने हामी कसरी जाने भन्ने कुराहरू थियो। त्यसपछि उनीहरू लड्नको लागि तयार रहन्छन् र उनलाई जब पछाडि स्पेस छ, आफू सुरक्षित छु भन्ने स्पेस भएको भए उनीहरू सम्भवतया उनीहरू जित्न सक्ने थिएन। त्यसपछि उनीहरू यसरी लडे कि त्यो राज्य नै कब्जा गरे, त्यो टापु नै कब्जा गरिसकेपछि त्यही टापुका ती पानी जहाजहरू ती डुङ्गाहरूमा चढेर उनीहरू घर फर्केका थिए। हो, त्यसैले आत्मविश्वास चाहिन्छ यो चिन्ता र पीडा कम गर्नको लागि भने। त्यसै गरी हरेक काम गर्नको लागि आत्मविश्वास चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू यहाँनिर छ मित्रहरू। त्यसै गरी नम्बर 5 को कुरा मैले तपाईँहरूसँग गर्दैछु कि समस्या होइन समाधान खोज्नुहोस्। जहिले पनि समस्यालाई खोज्दाखेरि हामीले के हुन्छ, गाह्रो हुने गर्छ। अर्काको त्यो नराम्रो कुरा कोट्याइरहँदा।